Future continuous, future perfect and future perfect, future simple, future continuous, future perfect and future perfect continuous. There are four types of future tense. Future simple के जनाउँछ म्याम? कुनै काम यसले वर्तमान के भविष्यमा
नेछु, नेछौँ, नेछन् भन्ने टाइपको।
कुनै काम भविष्य हुनेछ भन्दा हामीले कुन टेन्स?
हुनेछ।
Future simple.
हजुर।
त्यसको स्ट्रक्चर के के हो फ्युचर सिम्पलको?
Subject will be one object.
Subject shall will plus V1 plus object, अरू subject plus shall will plus be plus other words होइन र?
हजुर।
Plus shall will plus be plus other words. त्यसरी अरू subject plus shall will plus have भन्ने पनि लेखेका थियौँ हामीले, हुन त्यो पनि भर्ब वान नै हो।
हजुर।
प्लस shall will plus have, त्यसपछि अरू subject plus shall will plus have, subject plus shall will plus have to, subject plus shall will plus have to भनेको थियौँ। ओके,
हजुर।
ओके, आज हामी फ्युचर पर्फेक्ट कन्टिन्युअस नम्बर फोरमा, नम्बर फोर भन्न सक्छौँ हामी यसलाई। Number 4 future perfect continuous है त। हामी future perfect PRFCT perfect CONTINUOUS continuous. Okay, यसलाई हामी नेपालीमा what can we say? यसलाई नेपालीमा हामी के भन्न सक्छौँ? अविच्छिन्न भन्छ हो, अविच्छिन्न भविष्यत काल, अविच्छिन्न भविष्यत काल। ओके, यसले कुनै काम भविष्यमा हुँदै आइरहेको हुनेछ अथवा हुँदै गरिरहेको हुनेछ भन्ने जनाउँछ। के जनाउँछ यसले? यसले कुनै काम भविष्य हुँदै आइरहेको हुनेछ अथवा हुँदै गरिरहेको हुनेछ, अर्थात् हुँदै आइरहेको हुनेछ अथवा हुँदै गरिरहेको हुनेछ भन्दा कुन स्ट्रक्चर प्रयोग हुन्छ?
हुँदै गरेको हुन्छ।
Subject plus shall will plus have plus been plus V4 plus object. Subject plus shall will plus have plus been plus V4 plus अब्जेक्टले के जनाउँदो रहेछ? कुनै काम भविष्यमा हुँदै आइरहेको हुनेछ वा हुँदै गइरहेको हुनेछ। यो त affirmative, this is affirmative. Okay, how can we make negative? नेगेटिभमा कसरी बनाउन सक्छौँ हामीले? कसरी नेगेटिभ बनाउन सक्छौँ? शाल विलको पछाडि नट थपेर नेगेटिभ एन्ड इन्ट्रोगेटिभ, शाल विललाई अगाडि,
अगाडि ल्याएर।
सब्जेक्टलाई पछाडि लिएर हामीले इन्ट्रोगेटिभ बनाउन सक्छौँ। जस्तो हामीले कुनै कार्य भविष्यमा हुँदै गरिरहेको हुनेछ, यसमा के हुन्छ? कुनै काम भविष्यमा हुँदै आइरहेको हुनेछ भन्छौँ, हुँदै आइरहेको हुनेछ, हुँदै आइरहेको हुनेछ अथवा कुनै काम हुँदै गरिरहेको हुनेछ, हुँदै गरिरहेको हुनेछ, कुनै काम हुँदै गरिरहेको हुनेछ। यसमा सामान्यतया सिन्स फरको बढी प्रयोग हुन्छ। सिन्स फर यहाँ पनि प्रयोग गर्न सकिन्छ, फ्युचर पर्फेक्ट कन्टिन्युसमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो तिनीहरू यहाँ 2 वर्षको लागि, तिनीहरू यहाँ 2 वर्षको लागि बस्दै गरिरहेका हुनेछन्।
यसरी 2 वर्षको लागि बस्दै गरिरहेका हुनेछन्। तिनीहरू यहाँ 2 वर्षको लागि बस्दै गरिरहेका हुनेछन्। कसरी भन्न सक्छौँ हामीले यसलाई? तिनीहरू यहाँ 2 वर्षको लागि बस्दै गरिरहेका हुनेछन्। Ma'am,
They will have been living. They will have been living for 2 years.
They will have been living here होला होइन? तिनीहरू यहाँ भनेको छ नि, होइन र?
हजुर।
पहिला त हामीले के भन्नु पर्यो? सब्जेक्ट चाहियो होइन र?
हजुर, सब्जेक्ट they.
Subject कि दे भयो, ओके, they affirmative हुन्छ है त।
हजुर।
अफर्मेटिभ। त्यसपछि आफ्टर that देसँग हामीले they will
They will.
have been living here for 2 years. Since होइन, फर लाग्छ, किनकि यो पिरियड अफ टाइम छ यहाँ, ओके? पिरियड अफ टाइम भएकोले we don't use since here, we should use for here, okay? हामीले फर प्रयोग गर्नुपर्छ। They will have been living here for 2 years. तिनीहरू 2 वर्षको लागि यहाँ बस्दै आइरहेका हुनेछन्। ल, नेगेटिभ के हुन्छ होला म्याम यसको negative please?
They will not have been living here for 2 years.
This is negative. So negative बनाउँदा हामीले अरू केही पनि गर्नु परेन। विल यहाँ एक्टिभ भर्ब कुन कुन? जस्तो they will have been living here मा मेन भर्ब कुन हो? What is main verb here? Living main verb.
Living.
Living main verb हो। त्यसपछि will have been के हो नि? Helping verb. Helping verbs. Will have been helping verbs. अब हेल्पिङ भर्ब्स मध्ये पनि यो विल के हो नि? दे त सब्जेक्ट भयो, विल के हो? Auxiliary verb. किन हामीले विललाई एक्जुलरी भर्ब भन्छौँ? Because we can add not after will to make the sentence negative, and we can use will to make this sentence interrogative. So हामीले यो will नै युज गरेर नेगेटिभ बनाउन सक्छौँ यो सेन्टेन्सलाई, ह्याभलाई होइन। Have auxiliary verb होइन यहाँ, बिन पनि एक्जुलरी भर्ब छैन यहाँ। यहाँ will have been, these are helping verbs, किनकि यिनीहरूले मेन भर्ब लिभिङलाई सहयोग गर्न आएको छ तिनवटै वर्डहरू होइन। They have been living here for 2 years भनेर पनि यो फ्युचर पर्फेक्ट कन्टिन्युस हुँदैन, यहाँ विल चाहिन्छ यो लिभिङलाई सपोर्ट गर्न। त्यसरी यो ह्याभ नराखेर they will been living here for 2 years भनेर पनि यो सेन्टेन्स कम्प्लिट हुँदैन। It doesn't become future perfect continuous. That's why we need have. त्यसरी बिन नराखेर मात्रै they will have living here for 2 years, this sentence is not acceptable also, so we need been here to support this main verb. That's why will have been, these are helping verbs. यो तिनवटा हेल्पिङ भर्ब्स कुन अर्थमा लिभिङलाई सपोर्ट गर्न आयो? यो will have been, यो तिनवटा मध्ये कुनै पनि एउटा वर्डलाई झिक्यौँ भने हामीले it doesn't become future perfect continuous. यो फ्युचर पर्फेक्ट कन्टिन्युस हुँदैन। That's why these are what? Helping verbs. Will have been, these three words are helping verbs. Among these words, this will is auxiliary verb. यी मध्ये पनि तिनवटा मध्ये पनि will auxiliary verb हो, किनकि will को पछाडि नट थपेर नेगेटिभ बनाउन सकिन्छ र willलाई अगाडि लिएर देलाई पछाडि लिएर, willलाई अगाडि लिएर होइन, यो दे भन्ने जुन सब्जेक्ट छ यसलाई पछाडि लिएर हामीले इन्ट्रोगेटिभ बनाउन सक्ने भएकोले यो willलाई नै प्रयोग गरिन्छ यहाँ। त्यस कारण विल चाहिँ एक्जुलरी भर्ब हो। हुनमा चाहिँ यिनीहरू तिनवटै हेल्पिङ भर्ब भयो। तिनवटा हेल्पिङ भर्ब मध्ये पनि एउटा, तिनवटा अतिथि मध्ये एउटा प्रमुख अतिथि हुन्छ नि, तिनवटा अतिथिहरू मध्ये कार्यक्रममा एउटा प्रमुख अतिथि हुन्छ नि, यो त सभापति भइहाल्यो। मेन भर्ब भनेको त सभापति भयो। Will have been भनेका यो तिनवटा अतिथि भए, सभापतिलाई सहयोग गर्न आएका हेल्पिङ भर्ब सहायक क्रियाहरू भए। यो सहायक क्रिया मध्ये पनि प्रमुख एउटा हुन्छ नि त, अतिथिहरू मध्ये पनि प्रमुख सभापतिलाई सपोर्ट गर्ने त तिनवटै अतिथि भयो। यो तिनवटा अतिथि मध्ये पनि एउटा प्रमुख अतिथि भयो। यो प्रमुख अतिथि भनेको एक्जुलरी भर्ब। यसरी बुझ्ने कि हामीले।
हुनलाई यिनीहरू हेल्पिङ भर्ब्स हुन् सबै तिनवटै, तर यिनीहरू मध्ये पनि एउटा कुन हो? प्रमुख अतिथि एक्जुलरी भर्ब हो, विल हो भन्ने पर्यो। अब यो विलको पछाडि नै नट थप्न सकिन्छ, ह्याभको पछाडि होइन, किनभने यो प्रमुख अतिथि एक्जुलरी भर्ब भनेको त्यस्तो हुन्छ, यसको रोल प्रमुख अतिथि जस्तो हुन्छ है त। फेरि हामी बुझ्नु पर्यो के हो हेल्पिङ भर्ब्स भने, के हो एक्जुलरी भर्ब्स भनेको, के हो मेन भर्ब भनेको, यो त बुझ्नु पर्यो हामीले, होइन र? ल म्याम, अब नेगेटिभ के हुने भयो? They
They will not
will not
have been living here for 2 years.
have been for 2 years, for 2 years. तिनीहरू 2 वर्षदेखि बस्दै आइरहेका छैनन्, बस्दै आइरहेका हुने छैनन्, होइन? They will not have been living here for 2 years. तिनीहरू 2 वर्षको लागि बस्दै आइरहेका हुने छैनन्, तिनीहरू यहाँ एकै वर्षको लागि बस्दै आइरहेका हुनेछन् भन्नु पर्ला। They will have been living here for 1 year, not for 2 years. यस्तो अवस्थामा they will not have been living here for 2 years. अब इन्ट्रोगेटिभ बनाउनु पर्यो, फेरि पनि हामीले यो विललाई नै चलाउनु पर्यो, होइन र?
हजुर।
Will they
Will they
have been के हुन्छ ma'am? Living here for
have been living here for 2 years?
2 years यो हुन्छ। Will they have been living here? यसरी यो विल फेरि अगाडि आयो, किनकि यो त एक्जुलरी भएको प्रमुख अतिथि। अर्थ के भयो त? तिनीहरू यहाँ 2 वर्षको लागि बस्दै आइरहेका हुनेछन्, बस्दै गइरहेका हुनेछन्। तिनीहरू यहाँ 2 वर्षदेखि बस्दै गइरहेका हुने छैनन्, तिनीहरू यहाँ 2 वर्षदेखि बस्दै गइरहेका हुनेछन्। अब बाँकी नेगेटिभ इन्ट्रोगेटिभ गर्दा के गर्ने?
Won't they?
यस, अब हामीले यिनीहरू यहाँ 2 वर्षदेखि 2 वर्षको लागि बस्दै गरिरहेका हुने छैनन् भन्दा हामीले नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ, ओके, के हुन्छ? विललाई के गर्ने? वोन्ट गर्ने हो। वोन्ट they अरू have been, won't they have been living here for 2 years? यो भयो। Won't they have been living here for 2 years? Won't they have been living here for 2 years? यसरी नेगेटिभ। अब यहाँ how long question हुनसक्छ। How long question कसरी बनाउने? How long question ma'am, how long question. त्यसैले how long will they have been living here for 2 years लाई हामीले हटाइदिनु पर्यो, होइन र? For 2 years
How long
how long will अगाडि पछाडि how long will
will have? How long will they have?
they have been living here? How long will they have been living here? How long will they have been living here? यसरी तिनीहरू कति लामो समयदेखि यहाँ बस्दै आइरहेका हुनेछन् भन्दा how long will they have been living here यो हुन्छ है त। Thank you ma'am, thank you so much
Thank you, sir.
ma'am. ल Rojina, please you can unmute. You can unmute please.
Good evening, sir.
Good evening. How are you? Are you fine?
No, sir.
Oh, I'm saying, aren't you feeling well?
Sorry, sir. मलाई आज अलिक सन्चो छैन sir.
Okay, get well soon. Get well soon, please. Take a rest. Have a rest. Thank you, thank you. Have a rest. Okay. Jivan sir, Jivan Rai, please you can unmute.
Yes, sir. Good evening, sir.
ल, हामी future perfect continuous फ्युचर पर्फेक्ट कन्टिन्युअसले कुनै काम हुँदै आइरहेको थियो, हैन? पर्फेक्ट कन्टिन्युअस, फ्युचर पर्फेक्ट कन्टिन्युअसले के जनाउँछ?
हुँदै आइरहेको हुनेछ।
कुनै काम हुँदै आइरहेको हुनेछ। र यो नम्बर 4 फ्युचर टेन्सको नम्बर 4 टेन्स। ओके, जस्तो यसमा subject plus shall will plus के हुन्छ? Have plus been plus plus.
Object.
अब यहाँ एउटा सेन्टेन्स हामीले बनाउनु पर्ने हुन्छ। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ भन्दा के हुन्छ होला? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ।
I will have been learning English.
हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ।
We will have been learning English.
अर्को हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ, यो चाहिँ पास्ट भयो, पास्ट पर्फेक्ट कन्टिन्युअस। र अर्को छ हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ। यहाँ तिनवटा कन्डिसन छ। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका, हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ। यसरी कुनै काम हैन भइरहेको छ, भइरहेको थियो र भइरहेको हुनेछ भन्दा पर्फेक्ट कन्टिन्युअस टेन्सहरूको युज हुन्छ। पर्फेक्ट कन्टिन्युअस टेन्सहरूको युज हुने गर्दछ। कुनै काम भइरहेको छ, जस्तो हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ, हुँदै आइरहेको छ यो काम। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ र अर्को हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ। क्रमशः 1 2 3 टेन्स। 1 भनेको प्रेजेन्ट, 2 भनेको पास्ट र 3 भनेको फ्युचर। र सबै फेरि के हो? Perfect continuous. के हुन्छ? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ, हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ। के हुन्छ होला? पास्ट। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ होइन, सिक्दै आइरहेका छौँ। We are learning English हुँदैन है त। ल, हजुरहरूले कमेन्टमा we are learning English लेखिरहनु भएको पनि छ।
We have been learning English.
We have been learning English.
Learning English.
We have been learning English भन्नु पर्यो। ओके, हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ भन्दा हामीले we have been learning English भन्नुपर्छ। We have been learning English. यो कुन tense? Which tense is this? Which tense is this? We have been learning English. Present perfect. Yes. What is present here? We have present. है त, छौँ भनेपछि त वर्तमान काल भयो नि त। ह्याभ भनेको छौँ हो नि त, होइन र? थियौँ भनेपछि त पास्ट भयो नि त, होइन र?
हजुर सर।
जस्तो अब यो प्रेजेन्ट बिन भनेको पर्फेक्ट भर्बलाई कन्टिन्युअस भनिन्छ। ह्याभ भनेको प्रेजेन्ट, किनकि ह्याभ भनेको छौँ भन्दा वर्तमान समय बुझिन्छ, थियौँ भन्दा पास्ट टाइम, पास्ट बुझिन्छ। बिन भनेको पर्फेक्ट। हामीले एउटा कुरा के बुझ्नु पर्यो भने भर्ब 3 र बिनलाई हामीले सधैँ यसको अर्को नाम भनेको पर्फेक्ट हो। भर्ब 4 को अर्को नाम भनेको, भर्ब 4 को अर्को नाम भनेको कन्टिन्युअस हो। CONTINUOUS continuous हो है। यसरी बुझ्नु पर्यो हामी। भर्ब 3 र बिनको अर्को नाम भनेको पर्फेक्ट हो। भर्ब 3 र बिनको अर्को नाम भनेको पर्फेक्ट। व्यक्तिको पनि एउटै नाम हुँदैन नि, रामबहादुर भन्ने हुन्छ स्कुलमा, घरमा कान्छा भन्ने हुन्छ नि, हो त्यस्तै। अब यो भर्ब 3 र बिन भनेको यो भर्ब 3 र बिनलाई हामीले पर्फेक्ट भन्न सक्छौँ। अर्को भर्ब 4, भर्ब 4 भनेको वास्तवमा प्रयोग हुने नाम हो। भर्ब 4 भनेको घरमा बोलाउने नाम हुनसक्छ। कन्टिन्युअस भनेको नागरिकतामा अथवा कुनै अन्यत्र भएको नाम, वास्तविक नाम। सो यसरी हामीले भर्ब 4लाई कन्टिन्युअस पनि भन्न सक्छौँ। भर्ब थ्री र बिनलाई पर्फेक्ट भन्न सक्छौँ, भर्ब फोरलाई हामीले कन्टिन्युअस भन्न सक्छौँ। ल, अब यहाँ के हुन्छ? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ के हुन्छ होला?
We had been learning English.
We had been learning English.
Learning English.
Had means, had भनेको थियौँ होइन र? हामीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौँ भन्दा we had, had भनेको थियौँ, वी भनेको हामीले, W we भनेको हामीले, ह्याड भनेको थियौँ, बिन लर्निङ भनेको सिक्दै आइरहेको, अङ्ग्रेजीलाई हामीले के भन्यौँ? इङ्ग्लिस भन्यौँ। We had been learning English. त्यस कारणले थियौँ भन्दा समय पास्ट भयो। बिन भनेको के हो? What is been? बिन भनेको के? भर्ब थ्री र बिनलाई के भनिन्छ?
Perfect.
Perfect. बिन भनेको पर्फेक्ट, अनि लर्निङ भनेको के?
सिकिरहेको।
कन्टिन्युअस होइन र?
Continuous.
Learning भनेको कन्टिन्युअस। कुन टेन्स भयो? We had been learning English. समय के छ? ह्याड भनेको थियौँ भनेपछि पास्ट भयो, बिन भनेको perfect, learning continuous, past perfect continuous भयो। ह्याभ भनेको छौँ, छौँ भनेपछि प्रेजेन्ट भयो कि पास्ट भयो?
Past, present.
Present. छौँ भनेपछि त सिक्दै आइरहेका छौँ भन्ने बित्तिकै त, छौँ भन्ने बित्तिकै त प्रेजेन्ट भयो। बिन भनेको के? What is been? Been भनेको पर्फेक्ट भनेको कन्टिन्युअस।
Perfect.
यसलाई भन्छौँ हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। सिक्दै आइरहेका छौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, सिक्दै आइरहेका थियौँ पास्ट पर्फेक्ट कन्टिन्युअस। अब हामीले आज पढ्दै गरेको त फ्युचर पर्फेक्ट कन्टिन्युअस हो। Subject plus shall will have future, been भनेको पर्फेक्ट, भर्ब भनेको Continuous.
Continue.
हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँ भन्दा के हुन्छ? यो ह्याभ ह्याडलाई के गर्नुपर्छ? Will have अथवा we स्याल ह्याभमा लिन सक्छौँ। स्याल ह्याभ भनेको यहाँ के हो? हुनेछौँ भन्दाखेरि स्याल ह्याभ लाग्छ। यसलाई हामी के भन्छौँ? फ्युचर भन्छौँ हो। स्याल ह्याभ भनेको future, shall will future, shall will be future, shall will have future भन्ने हुन्छ। फ्युचर तिन प्रकारको, एउटा स्याल will future, एउटा स्याल will be future र यो स्याल will have future. अब सिक्दै आइरहेका हुनेछौँ भन्दा त यहाँ माथि जे छ त्यही हो। सिक्दै आइरहेका हुनेछौँ भन्दा के हुन्छ?
Continuous.
Perfect continuous. बिन भनेको पर्फेक्ट हो नि होइन र? बिन भनेको पर्फेक्ट, लर्निङ भनेको कन्टिन्युअस। कुन टेन्स भयो?
Future perfect.
स्याल ह्याभको अर्थ हुनेछौँ, स्याल ह्याभको अर्थ हुनेछौँ होइन? स्याल ह्याभको अर्थ हुनेछौँ, फ्युचर भयो, समय फ्युचर भयो यहाँ। स्याल have, बिन भनेको पर्फेक्ट र लर्निङ भनेको continuous. We shall have been learning English. English चाहिँ अब्जेक्ट भयो। So in this way future perfect continuous tense भयो, future perfect continuous tense. Okay, thank you so much sir, thank you so much. यसरी हामीले यसलाई फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स को नाम दियौँ। ल Jeevan sir, thank you so much. ल Ramesh, please you can unmute. Hello Ramesh, you can unmute please. अब हामी future perfect continuous, future perfect कन्टिन्युअसमा affirmative, negative, interrogative, negative interrogative कसरी बनाइन्छ? उनले मलाई साथ दिँदै, उनले मलाई साथ दिँदै आइरहेकी हुनेछिन् भन्दा हामीले के भन्ने? उनले मलाई साथ दिँदै आइरहेकी हुनेछिन्।
अफर्मेटिभ, उनले मलाई साथ दिँदै आइरहेकी हुनेछिन्। ल please you can write also. Ramesh, मैले पोस्ट दिएको रहेछु, ल हजुरले भन्न सक्नुहुन्छ है। Ramesh please, I have made you post. उनले मलाई साथ दिँदै आइरहेकी हुनेछिन् भन्दा के भन्न सक्छौँ हामीले? She will have been supporting me. Very good. She will have been supporting me. उनले मलाई साथ दिँदै आइरहेकी हुनेछिन्। ल ल सन्तोष सर हजुरले भन्न सक्नुहुन्छ। Santosh Tamang please you can unmute. उनले मलाई साथ दिँदै आइरहेकी हुनेछिन्।
Good evening, sir.
Sir, good evening. How are you, sir?
I am fine. And
I am also fine. उनले त्यसपछि
हुनेछिन्।
साथ दिँदै आइरहेकी भन्दा मलाई she
She will have
will have
been
भनेको फ्युचर भयो, been perfect,
supporting
supporting Me.
मलाई me.
यहाँ हेल्पिङ verb कुन कुन हो sir? What are helping verbs? Main verb कुन हो? हेल्पिङ verbs कुन कुन हो? सब्जेक्ट के हो यहाँ?
Subject she.
Subject she, helping verbs
will have
will have been नै हो।
Will have been.
Main verb
Main verb supporting
Main verb supporting me के हो?
Me object.
Helping verb, how many helping verbs are here? How many helping verbs are here?
Will have
Three. Yeah, three helping verbs. Okay.
Yes, sir.
How many helping verbs are here? Here are helping verbs.
Three.
So what are they? Will, have and been.
Been.
Why are these words helping verbs? किन यिनीहरू helping verbs हुन्छ? Because these three words are used here to support main verb. So अब यसमध्ये what is auxiliary verb? जस्तो तिनवटा त यो अतिथि जस्तो भयो, सपोर्टिङ भनेको मेन भर्ब भनेको सभापति भइहाल्यो। सभापतिलाई साथ दिन यो तिनवटा अतिथि आयो, यो तिनवटा मध्ये पनि एउटा प्रमुख अतिथि अर्थात् एक्जुलरी भर्ब छ। कुन हो? विल हो कि ह्याभ हो कि बिन हो?
Been, sir.
के गर्ने? बिन पछि नट थप्न सकिन्छ यहाँ?
Oh, sorry, will.
Will के भयो? एक्जुलरी भर्ब, AILIARY auxiliary verb. है, हुनलाई तिनवटै हेल्पिङ भर्ब्स हो, will have been नै हेल्पिङ भर्ब्स हो, तिनवटै अतिथि हो, अतिथि मध्ये पनि प्रमुख अतिथि भनेको छ।
Yes, sir, will.
होइन, यो will हो एक्जुलरी भर्ब। किन will auxiliary verb हो भन्दा अब विलको पछाडि नट थप्न सकिन्छ नेगेटिभ बनाउँदा, इन्ट्रोगेटिभ बनाउँदा त्यही विललाई अगाडि लिन सकिन्छ, होइन?
Yes, sir.
जस्तो अब नेगेटिभ बनाउँदा उनले मलाई साथ दिँदै आइरहेकी हुने छिन् भन्दा हामीले she will have been supporting me. अब साथ दिँदै आइरहेकी हुने छैनन् भन्दा नेगेटिभ बनाउनु पर्यो भने के गर्ने? पछाडि नट थप्ने।
She will not have been
She will not have been
supporting me.
Have been supporting me. Okay, she will not have been supporting me. उनले मलाई साथ दिँदै आइरहेकी हुने छैनन्। ल फेरि पनि यहाँ will के हो? एक्जुलरी भर्ब। यदि सेन्टेन्समा एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्बको पछाडि नट थपेर नेगेटिभ बनाइन्छ, हेल्पिङ भर्बको पछाडि होइन। हेल्पिङ भर्ब त ह्याभ पनि हो, बिन पनि हो,
Yes.
Will पनि हेल्पिङ भर्ब नै हो। Will have been, these are helping verbs. तर यिनीहरू मध्ये पनि एउटा हैन एक्जुलरी भर्ब हुन्छ, अगाडिको एक्जुलरी भर्ब हुन्छ सुरुको। यसकै पछाडि नट थपेर नेगेटिभ बनाइन्छ भने अब इन्ट्रोगेटिभ बनाउँदा के रहन्छ?
Will
Will she
have been supporting me.
Will she have been supporting भनेको के होला सर? यसको अर्थ के लाग्छ? She will have been supporting me भनेको के?
उनले मलाई साथ दिँदै आइरहेका हुने
She will have been supporting me, उनले मलाई साथ दिँदै आइरहेको हुनेछिन्। She will not have been supporting me, उनले मलाई साथ दिँदै आइरहेकी हुने छैनन्। Will she have been supporting me भनेको उनले मलाई साथ दिँदै आइरहेकी त हुने छिन् क्वेसन गरेको।
हुनेछ। Yes, sir.
अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा के गर्ने होला?
Won't she have supporting?
yes, She not पनि गर्न सकिन्छ, will she not पनि गर्न सकिन्छ, तर अहिले will she not गरेर छोटोमा सिधै वोन्ट सी गर्ने गरिन्छ।
Yes.
अब नेगेटिभ इन्ट्रोगेटिभ जाँदा जसरी इन्ट्रोगेटिभमा will she have been supporting me थियो, अब यो विललाई नै के गरिन्छ यहाँ आएर वोन्ट गरिन्छ र बाँकीलाई जस्ताको तस्तै सारिन्छ। Won't she have been supporting, SUPPORTING supporting me गरेपछि नेगेटिभ इन्ट्रोगेटिभ बनाइन्छ।
Supporting me.
अब यहाँनिरबाट हामीले हुम क्वेसन बनाउन सक्छौँ दुईवटा। हुम क्वेसन के हुन्छ होला? हुम क्वेसन
Whom will he have been
यो मिला हटाउने हो,
supporting? Yes, sir.
मिला हटाएर बाँकी यो दुईटा सार्ने होइन र?
Yes, sir. Whom will she have been supporting?
Whom will she have been supporting? Have been SUPPORTING supporting. उनले कसलाई साथ दिँदै आइरहेकी हुने, कसलाई साथ दिँदै आइरहेकी हुने छैनन् भन्दा के भन्न सक्छौँ अर्को?
कसलाई उनले Whom won't she
Whom won't she पनि गर्न सक्छौँ हामीले। Whom won't she have been supporting?
Supporting?
Been supporting यी दुवै गर्न सक्छौँ। Whom won't she have been supporting? अर्थात् हामीले साल विलकै पछाडि नट थपेर नेगेटिभ, त्यही साल विललाई अगाडि लिएर इन्ट्रोगेटिभ होइन, त्यसरी सान्ट वोन्ट गरेर नेगेटिभ इन्ट्रोगेटिभ र हुम राखेर इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा हुम राखेर हामीले डब्लुएच क्वेसन अर्थात् हुम क्वेसन बनायौँ है त।
Yes, sir.
ल Santosh sir, thank you so much है त। अब हामी टर्न वाइज टेन्समा नै प्र्याक्टिस गर्नेछौँ। टेन्स प्र्याक्टिस, ओके। जस्तो ल नेक्स्ट, ल Manisha Khadka, okay please you can unmute Manisha Khadka. ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ प्लिज। तिनीहरूले अङ्ग्रेजी सिक्छन्, तिनीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा के भन्ने? तिनीहरूले
Do they learn English?
उसले अङ्ग्रेजी सिक्छ,
Does he learn English?
Does he learn English? तिनीहरूले के सिक्दैनन्?
What do they learn? What don't they learn?
तिनीहरूले के सिक्दैनन् भन्दा हामीले what don't they learn, तिनीहरूले के सिक्दैनन्। उसले के सिक्दैन? उसले के,
What doesn't he learn?
What doesn't he learn? Ramesh कोठामा छ, रमेश कोठामा छ।
Ramesh was in the room.
Ramesh is in the room भन्ने होला। Ramesh is in the room.
Ramesh,
म कोठामा छु,
I am in the room.
I am in the room. म कोठामा छु भन्दा I am in the room.
Room.
तिनीहरू कोठामा छन्,
They are in the room.
they are in the room.
Room.
ल नेक्स्ट, रमेश कोठामा छैन,
छैन।
कोठामा छैन,
Ramesh is not in the room.
Isn't, MI not, आरन्टबाट सुरु हुन्छ।
रमेश कोठामा छैन।
Ramesh isn't in the room.
Isn't Ramesh भन्ने हो। रमेश इजन्ट होइन, रमेश कोठामा छैन भन्नु पर्यो भने हामीले रमेश छैन
Isn't Ramesh in the room?
Ramesh in the room भन्ने हो है त। म कोठामा छैन।
Am I not in the room?
Amount भन्नु हुँदैन। Am I not in the room? तिनीहरू कोठामा छैनन्।
Aren't they in the room?
Yes, aren't they in the room? रामसँग पैसा छ। रामसँग पैसा छ।
कस्तो छ? Ram have money.
Have कि has?
Ram has money.
Priya ma'am, thank you so much. रामसँग पैसा छ, Ram has money. तिमीसँग पैसा छ।
You have money.
You have money. रामसँग पैसा छैन।
Ram does not have money.
Question mark, question mark. This is the question.
Does Ram have money?
That is interrogative. रामसँग पैसा छ भयो। रामसँग पैसा छैन भनेको छ।
Doesn't have money.
Doesn't पछि
Doesn't Ram money?
Have खै त? Doesn't Ram have money?
Doesn't Ram have money?
तिमीसँग पैसा छैन। तिमीसँग पैसा छैन।
Don't you have money?
Don't you have money? Thank you, thank you Manisha. Manisha,
Thank you, sir.
Thank you. हामी आज प्र्याक्टिस गरिरहेका छौँ। ल नेक्स्ट, त्यसपछि हामी Anisha Shrestha. Anisha, please you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ।
Yes, sir.
ल, रमेशले अङ्ग्रेजी सिक्नु पर्छ। रमेशले अङ्ग्रेजी सिक्नु पर्छ।
Ramesh, Okay, sorry.
Yeah. माथि।
Ramesh have to learn English.
He has.
As.
रमेशले अङ्ग्रेजी सिक्नु पर्छ। रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन।
Ramesh has not to learn English.
कहाँ has not हुन्छ? ए यहाँ don't हिन्दीले भने हिन्दी रहेछ।
Has.
रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन के भन्ने?
A Ramesh doesn't learn to English.
Has खै त, ह्याज टु खै, ह्याज टु।
Sorry.
किन यस्तो हो, यस्तो मिस्टेक गर्नु भएन नि। रमेशले अङ्ग्रेजी सिक्नु पर्छ भन्दा के भन्ने हामीले? Ramesh has to learn भन्ने हो नि त, होइन र?
Has to learn English.
यो त अफर्मेटिभ भयो। अब रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा के भन्ने?
Ramesh has not.
कहाँ ह्याज not हुनु हो?
It doesn't, sorry.
यस्तो यस्तो भन्नु लागेर हुन्छ त? ह्याज टुको नेगेटिभ ह्याज not हुन्छ कहिले? Does not have to Learn English भन्नु पर्यो।
Have to learn English.
अनि रमेशले अङ्ग्रेजी सिक्नुपर्छ।
रमेशले English.
इन्ट्रोगेटिभ बनाउनु न। ल यो त अफर्मेटिभ भयो, यो अफर्मेटिभ भयो। ओके, यो अफर्मेटिभ भयो। रमेशले अङ्ग्रेजी सिक्नुपर्छ भन्यो भने त अफर्मेटिभ भयो नि त वाक्य। रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा यो नेगेटिभ भयो।
Has Ramesh.
फेरि has Ramesh, has auxiliary verb चाहिन्छ।
A does Ramesh
Yes, does Ramesh, very good. Does Ramesh
have to learn English?
Yes, does Ramesh, D capital हुनु पर्यो होइन र? के भयो?
Does Ramesh
Does Ramesh
have to learn English?
Yeah, have to learn English. Does Ramesh have to learn होइन English, ENGLISH, English. के भयो? अब नेगेटिभ इन्ट्रोगेटिभमा के हुन्छ? नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ? Negative interrogative.
Doesn't Ramesh
Yes, very good. Doesn't Ramesh के भन्ने हामीले? Doesn't
Ramesh to learn English?
Ramesh have to learn English? के हुन्छ? नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा doesn't Ramesh have to learn English? अब what क्वेसनमा जाँदा के हुन्छ होला? What question? What question?
What does Ramesh have to learn?
English हटाइदिने। Okay, हामीले के what does
Ramesh
Ramesh
have to learn?
Have to learn भन्नु पर्यो। या अर्को के भन्न सक्छौँ? What doesn't
Ramesh
Ramesh Have to learn?
have to learn?
यो what doesn't Ramesh have to learn? रमेशले के सिक्नु पर्दैन। What doesn't Ramesh have to learn? एउटा what does Ramesh have to learn? What does Ramesh have to learn? रमेशले के सिक्नु पर्छ? अर्को what doesn't Ramesh have to learn? रमेशले के सिक्नु पर्दैन। What doesn't Ramesh have to learn? रमेशले के सिक्नु पर्दैन। ल यसलाई सरस्वती पढेर हजुरले अर्थ लगाउन सक्नुहुन्छ।
रमेशले अङ्ग्रेजी सिक्नुपर्छ। Ramesh have to learn English. Ramesh does not have to learn English. रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन, होइन? Does Ramesh have to learn English? रमेशले अङ्ग्रेजी सिक्छ?
सिक्नुपर्छ।
सिक्नुपर्छ। Doesn't Ramesh have to learn English? रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन।
What question?
What does Ramesh have to learn English? के रमेशले होइन, रमेशले के सिक्नुपर्छ?
Yeah, अरू?
What does Ramesh have to learn? रमेशले सिक्नुपर्छ।
के सिक्नु What doesn't Ramesh have to learn? रमेशले के सिक्नु
पर्छ?
पर्दैन।
ए पर्दैन। Doesn't
Ramesh have to learn भनेको रमेशले के सिक्नु पर्दैन है त। रमेशले के सिक्नु पर्दैन?
पर्दैन।
पर्दैन यो কথা। ल नेक्स्ट वान, रमेशले अङ्ग्रेजी सिक्नु छैन भन्दा के भन्ने?
रमेशले अङ्ग्रेजी सिक्नु
रमेशले अङ्ग्रेजी सिक्नु छैन।
Ramesh
Isn't.
Ramesh isn't
होइन, isn't Ramesh to learn English? मैले अङ्ग्रेजी सिक्नु छैन।
M M I
Am I not to learn English?
Am I not Learn to English?
Subject हुँदैन। हामीले अङ्ग्रेजी सिक्नु छैन।
We aren't, होइन, aren't we
Aren't we to learn ऊ बजार जान लागेको छ।
learn to English? ऊ बजार
ऊ बजार
He is about to go market.
Yeah. Negative.
He is not about to go market.
Yeah.
Go to market.
He is not about to go to market. Interrogative.
Interrogative.
Is Is he market?
Isn't he? Is he About About go to market?
About to go to market. Negative interrogative.
Won't हुन्छ कि के हुन्छ?
Isn't he?
Isn't he about to go to market?
Well, what question? Where is he?
बजार जान
Where is he about to go? कहाँ जान लागेको छ? म बजार जान लागेको छु।
What?
म बजार जान लागेको छु। Where is he about to go? ल प्रिया।
Thank you so much. म बजार जान लागेको छु भन्दा के भन्ने इङ्ग्लिसमा?
I am about to go to market.
I am
About to go to market.
म बजार जान लागेको छैन।
I am not. होइन, am I not?
Negative, negative.
I am not about to go to market.
अर्को छ, तिमी बजार जान लागेका छौ। तिमी बजार जान लागेका छौ। यसको नोट बनाएर राख्नुभयो हजुरले?
You about to go to market.
You are about to go to market. तिमी कहाँ जान लागेका छौ?
तिमी कहाँ छौ?
तिमी कहाँ जान लागेका छौ?
Where are you about to?
Where are you about to go to market? तिमी कहाँ जान लागेका छौ भन्दा where are you about to go to market? ल, thank you so much. ल अनिसा सुरेश, thank you है त। ल next Bahadur sir, your turn please. हजुरको पालो। Hello Dhanwar sir.
Yes, sir. Good evening, sir.
Good evening sir. ल एउटा क्वेसन बनाउनु पर्ने छ यहाँ। रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्दा कसरी भन्ने? रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Isn't Ram learning English?
तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
Aren't you learning English?
Yes, aren't you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भन्दा aren't you learning. विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्।
Aren't student learning English?
Very good. Aren't students learning English? ल नेक्स्ट, रामले के सिकेको छ? रामले के सिकेको छ?
रामले के सिकेको छ? What has Ram learned?
रामले अङ्ग्रेजी सिकेको छ।
रामले अङ्ग्रेजी सिकेको छ। रामले इङ्ग्लिस सिकेको छ। Ram has learned English.
रामले अङ्ग्रेजी बोल्न सिकेको छ।
Ram has
Learned
learn speak
to speak English. Okay, रामले अङ्ग्रेजी बोल्न सिकेको छ भन्दा Ram has learned to speak English.
speaking.
Okay, रामले के सिकेको छ भन्दा हामीले what has Ram
Yes, sir. What has Ram
learned? रामले के सिकेको छ भन्दा what has Ram learned?
learned?
Ram has learned, L-E-R-N-E-D, learned to speak English. To speak English. रामले अङ्ग्रेजी बोल्न सिकेको छ, होइन र?
Yes, yes, sir.
रामले के सिकेको छ भन्दा यो भयो। तिमीले के सिकेका छौ भनेर सोध्नु पर्यो भने कसैलाई कसरी सोध्ने?
What have you learned?
What have you L-E-R-N-E-D learned? तिमीले के सिकेका छौ? ओके, मैले बाइक चलाउन
I have learned to English.
मैले बाइक चलाउन सिकेको छु। I have learned to ride a bike. मैले बाइक चलाउन सिकेको छु। त्यसरी कसैलाई हामीले what have you learned, तिमीले के सिकेका छौ भनेर सोध्नु पर्यो भने what have you learned भनेर सोध्नु पर्यो हामीले। अब मैले बाइक चलाउन सिकेको छु। I have learned to ride a bike. Okay, त्यसरी विद्यार्थी के सिकेका छन् भन्दा के भन्ने होला?
Yes, sir.
विद्यार्थीहरूले के सिकेका छन्?
What have students learned?
What have राख्नु पर्यो अब। STUDENTS students learn. विद्यार्थीहरूले के सिकेका छन्? What have students LEARNED learned. विद्यार्थीहरूले के सिकेका छन्?
विद्यार्थीहरूले अनुशासनमा रहने सिकेका छन्।
सर,
हजुर
Students.
Three learned होइन र लर्न्ड हो र?
हजुर, दुइटै हुन्छ यसको,
भर्ब थ्री त लर्न्ड हो र लर्न्ट होइन सर?
दुइटै हुन्छ।
ए हो।
एलइआरएनटी पनि हुन्छ है, एलइआरएनटी पनि हुन्छ। यो रेगुलर पनि हो, इरेगुलर पनि हो है त। What have students LERNT पनि हुन्छ, एलइआरएनइडी लर्न्ड पनि हुन्छ, दुवै हुन्छ। Okay, what have students learned अथवा एलइआरएनटी लर्न्ड। ल, students have LERNED learn English भन्दा भयो होइन र?
Yes, sir.
Students have learn to speak English भन्दा भयो। अर्थात् हामी लर्न अथवा एलइआरएनटी लर्न दुवै गर्न सक्छौँ, एलइआरएनटी लर्न दुवै गर्न सक्छौँ। विद्यार्थीहरूले के सिकेका छन् भन्दा। नेक्स्ट वान, रामले अङ्ग्रेजी सिक्दै आइरहेको छैन।
Ram hasn't
Ram has not, hasn't been
has not learning
learning English.
English.
तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ।
You have not been learning English.
You have not been learning English. विद्यार्थीहरूले अङ्ग्रेजी सिक्दै आइरहेका छैनन्।
Students have not been learning English.
Students have not been learning English. ल, अब हामी सिम्पल पास्टमा छौँ। सिम्पल पास्टको एउटा, रमेश कोठामा थियो।
Ramesh was in the room.
Ramesh कोठामा थिएन।
Ramesh was not in the room.
Ramesh कोठामा थियो।
Was Ramesh in the room?
Ramesh कोठामा थिएन।
Wasn't Ramesh in the room?
Ramesh किन कोठामा थिएन?
Why was Ramesh in the room?
Why wasn't Ramesh in the room? तिमीले रमेशलाई देख्यौ?
तिमीले रमेशलाई देख्यौ? Did you
See Ramesh.
Ramesh?
Ramesh कहाँ थियो?
Where is
Where was Ramesh?
Ramesh?
रमेशले के खायो?
Where was?
रमेशले के खायो?
What did Ramesh eat?
रमेशलाई के भयो?
रमेशलाई के भयो sir?
What happened Ramesh? उसलाई के, What happened to Ramesh भन्दा हुन्छ।
What
What happened to Ramesh? What happened to him अथवा what happened to him?
happened to Ramesh? Yes, sir.
म कोठामा थिएँ।
I was in the room.
कोठामा थिएँ। I was in the room. तिमी कोठामा थियौ।
You were in the room.
तिमी कोठामा थियौ। You were in the room. तिनीहरू कोठामा थिए।
They were in the room.
They were in the room. तिनीहरू कोठामा थिए भन्दा they were in the room. ल, नेक्स्ट वान, रामसँग पैसा थियो।
Ram have money.
रामसँग पैसा थिएन।
Ram did not have money.
रामसँग पैसा थिएन। Ram did not have money. तिमीसँग पैसा थियो।
तिमीसँग पैसा थियो। You have money.
You had money. तिमीसँग पैसा थिएन।
You did not have money.
तिमीसँग पैसा थिएन भन्दा you did not have money. Thank you sir, thank you so much. है त ल,
Okay, sir.
Bahadur sir.
ल फेरि हामी अब Anil Ghising, Anil sir, hello sir, you can unmute. Anil sir, हाम्रो स्यामसङ 24बाट हुनुहुन्छ, हजुरहरूले पनि अनम्युट गर्नुहोला। अनिल सर, अनिल घिसिङ। ल स्यामसङ स्मार्टबाट हजुरहरूले पनि अनम्युट गरिदिनु होला। ल प्रिया, हजुरको पालो। ल स्यामसङबाट, ल okay okay please.
Good evening sir.
Good evening. हजुरको नाम देख्न नसकिने भइयो,
नाम बिर्सेछु।
नाम पनि बिर्सिहाल्यो। रमेशले के सिक्नु पर्थ्यो? रमेशले के सिक्नु पर्थ्यो?
है सर। रमेशले के सिक्नु पर्थ्यो भन्नुभएको छ? Did Ramesh have to learn?
What did Ramesh
What did Ramesh have to learn?
What did Ramesh have to learn? हामीले के सिक्नु पर्थ्यो?
What did we have to learn?
रमेशले किन अङ्ग्रेजी सिक्नु पर्थ्यो?
Why did Ramesh have to learn
Why did Ramesh have to learn English?
English?
हामीले किन अङ्ग्रेजी सिक्नु पर्थ्यो?
What did we have to learn English?
हामीले किन अङ्ग्रेजी सिक्नु पर्थ्यो?
Why did we have to learn English?
Why did we have to learn English? रमेशले अङ्ग्रेजी सिक्नु थियो।
रमेशले अङ्ग्रेजी सिक्नु थियो।
रमेशले अङ्ग्रेजी सिक्नु थियो।
Ramesh learned English.
रमेशले अङ्ग्रेजी सिक्नु थियो। Ramesh was to
Ramesh was learn.
Ramesh was to learn English.
Ramesh was to learn English.
मैले अङ्ग्रेजी सिक्नु थियो।
हामीले भन्नुभएको छ?
मैले भन्ने छ नि यहाँ।
ए मैले I was to learn English.
हामीले अङ्ग्रेजी सिक्नु थियो।
We were to learn English.
We were to learn.
Learn English.
हामीले अङ्ग्रेजी सिक्नु थियो। ऊ बजार जान लागेको थियो।
ऊ बजार जान लागेको थियो। He was about to go to market.
त्यो अफर्मेटिभ भयो, तर यहाँ क्वेसन मार्क छ।
Was he about to go to market?
म बजार जान लागेको थिएँ।
Was I about to go to market?
Was I about to go to market? तिमी बजार जान लागेका थियौ।
Were you about to go to market?
Very good. ऊ कहाँ जान लाग? ल, रामले अङ्ग्रेजी सिकिरहेको थियो।
रामले अङ्ग्रेजी सिकिरहेको थियो।
Yes.
Ram was learning English.
Ram was learning English. रामले अङ्ग्रेजी सिकेको थियो।
Ram was learned English.
रामले अङ्ग्रेजी सिकेको थियो।
Ram had learned English.
रामले अङ्ग्रेजी सिक्नेछ।
Ram is learned English.
रामले अङ्ग्रेजी सिक्नेछ। Ram will learn English.
Ram
रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। Ram had been learning English.
Ram had been
learning English.
रामले अङ्ग्रेजी सिकिरहेको थिएन।
सिकिरहेको थिएन। Ram weren't learning English.
रामले अङ्ग्रेजी सिकिरहेको थिएन।
सिकिरहेको। Weren't Ram learning English?
Wasn't Ram learning English भन्यो।
ए वाजन्ट।
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
You was learning English.
वर हुन्छ हो।
You were learning English.
लेखिसक्नुभयो। You were learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका थियौलाई you were learning English.
You were learning English.
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ।
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ।
You are learning
You are learning English.
You are learning English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए।
Students weren't learning English. Students were learning English.
विद्यार्थीहरूले के सिकिरहेका थिए?
What were students
What were learning?
learning?
विद्यार्थीहरूले के सिकिरहेका थिए? रामले अङ्ग्रेजी सिकिरहेको थियो।
Was Ram learning English?
Was Ram learning English?
English.
रामले अङ्ग्रेजी सिक्यो।
Was Ram learn English? Learned English?
रामले अङ्ग्रेजी सिक्यो। Did Ram?
Did Ram learn English?
रामले अङ्ग्रेजी सिक्यो। तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ। तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
Were you learning English?
Were नै हुन्छ। Were you learning English?
English.
तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौ।
हुनेछौ भन्नाले we will be learning.
तिमीले अङ्ग्रेजी तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौ। Will you have been learning English हुन्छ future perfect continuous.
Will you have been learning?
Will you have been learning English हुन्छ। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका थिए।
Students.
कहाँ स्टुडेन्ट्स आउँछ सुरुमा, कि त वाज कि त वेयर लिनु।
Were students learning English?
विद्यार्थीहरूले के सिकिरहेका थिए?
What were students learning?
What were students learning? ल, भेरी गुड। जिपुन ल नेक्स्ट फेरि ल रोजिना यो टर्न। ल हजुर कसैको बाँकी छ भने ह्यान्ड रेज गर्नु होला। रोजिना अब आइफोनबाट पनि हुन्छ हजुरले।
Okay sir.
Okay हुन्छ हुन्छ, अलि ठिक भएको छ।
अलिक सर हल्का बोल्न गाह्रो भइरहेको थियो कि सर, अहिले ओके सर भन्छु।
ल रामले अङ्ग्रेजी सिकेको थियो।
Ram had learn English.
रामले अङ्ग्रेजी सिकेको छ।
Ram सिकेको छ। Ram has learn English.
रामले अङ्ग्रेजी सिकेको हुनेछ।
Ram will learn English.
Ram will have learned English.
A sorry sir, will
रामले अङ्ग्रेजी सिक्छ।
सिक्छ। Ram will learn English सिक्छ।
सिक्छ भन्दा त लर्न्स।
होइन, लर्न्स।
Ram learns English. रामले अङ्ग्रेजी सिक्यो।
Ram had learn English.
Ram learned English. Ram learned English. रामले अङ्ग्रेजी सिक्यो।
Learn.
Learned English. रामले अङ्ग्रेजी सिक्नेछ।
Ram will learn English. ल, तिमीले अङ्ग्रेजी सिकेका थियौ।
You had learned English.
तिमीले अङ्ग्रेजी सिकेका थिएनौ।
You hadn't learned English.
Hadn't you learned English? Hadn't you learned English? विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका थिए।
Student hadn't learned English. Had learned English. Learned.
Students had learned English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका थिए भन्दा, विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका थिए भन्दा students had learned English. अब अर्को छ, रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
सिक्थे। Ram had been learning English.
Ram had been learning English. रामले अङ्ग्रेजी सिक्दै आइरहेको थिएन।
Ram hadn't been learning English.
रामले के सिक्दै आइरहेको थियो?
What had Ram been learning?
What had Ram been learning?
Learn.
के सिक्दै थियो? तिनीहरूले अङ्ग्रेजी सिक्नेछन्।
They will learn English.
तिनीहरूले अङ्ग्रेजी सिक्छन्।
तिनीहरूले अङ्ग्रेजी सिक्छन्।
They learn English.
They learn English.
अङ्ग्रेजी सिक्छन्। They learn English. तिनीहरूले अङ्ग्रेजी सिके, सिकिसके।
सिके। They learned, learn verb to लाग्छ, learn English.
English. तिनीहरूले अङ्ग्रेजी।
English.
उसले अङ्ग्रेजी सिक्नेछ।
He will learn English.
उसले अङ्ग्रेजी सिक्नेछ भन्दा he will learn English.
English.
उसले अङ्ग्रेजी सिकिरहेको हुनेछ।
He के अरे सिकिरहेको हुनेछ। He will be
learning
learning English.
English. Ramesh कोठामा हुनेछ।
Ramesh will be in the room.
Ramesh कोठामा हुनेछ। Ramesh will be in the room. Ramesh कहाँ हुनेछ?
Where will Ramesh be?
Where will Ramesh be? म कोठामा हुनेछु।
I will be in the room.
तिनीहरू कोठामा हुनेछन्।
They will be in the room.
Yes, very good. एकदमै राम्रो। नेक्स्ट वान, मसँग पैसा हुनेछ।
I will have money.
I will have money. मसँग पैसा हुनेछ। रामसँग पैसा हुनेछ।
Ram will have money.
Ram will have money. तिमीसँग पैसा हुनेछ।
You will have money.
मसँग पैसा हुने छैन।
के अरे I will not have money.
तिमीसँग कति पैसा हुनेछ?
How much will you have money?
How much money will you have? तिमी कहाँ छौ अहिले?
Sorry, sir.
How much money will you have भन्ने हो।
A sorry, sir.
तिमी कहाँ छौ अहिले भन्दा कसरी सोध्ने कसैलाई? तिमी कहाँ छौ अहिले?
Where are you now?
Yeah, where are you now? तिमीले के गर्दै हो?
What are you doing?
Yeah, तिमी कहिले आउने हो यहाँ?
Where are you coming?
When will you come here? When will you come here?
Where
तिमी यहाँ कहिले आउने हो? When will
will you come here? Come here.
you come here?
Come here.
तिमीले उसलाई सोध्यौ?
Did you ask her?
Did you ask her अथवा did you ask him? मौसम कस्तो छ त्यहाँ? How is
How is the weather?
the weather there? खाना खायौ? Did you have your meal? Did you have your meal? खाना खायौ? किन अहिलेसम्म खाना खाएका छैनौ?
Why didn't you eat meal?
Why haven't you had your meal yet? Why haven't have had your meal yet? किन अझै खाना खाएका छैनौ?
Why haven't had your meal yet?
Okay.
आमा जानुभयो?
Mother is gone. अनि भयो।
Did mother go? Did mother go?
Mother, did mother go?
आमा जानुभयो? आमा जानुभयो? Did mother go? आमा त्यहीँ हुनुहुन्छ? Is mother there?
Is mother is there?
आमा त्यहीँ हुनुहुन्छ? Is mother there?
There.
Is mother there? तपाईँको मालिक खै? Where is your boss? Where is the owner? Where is the owner of this house? यो घरको मालिक खै? Where is the owner? O W N E R, owner of this house. यसरी मसँग पैसा हुनेछ भन्दा I will have money. रामसँग पैसा हुनेछ, Ram will have money.
Have money.
तिमीसँग पैसा हुनेछ भन्दा you will have money. ल, thank you so much Rajina, thank you.
Thank you, sir.
यस बिरामीको बावजुद you did very well. Thank you है त। ओके, ल Anita ma'am, please your turn. Anita ma'am, Anita ma'am, hello Anita ma'am. त्यसपछि रमेश, हजुरले अनम्युट गर्नु होला। रमेश प्लिज। प्रिया, हो प्रिया, ल हजुर फुर्सद हुनुहुन्छ भने please you can unmute. Ramesh also. हजुर,
Okay, sir.
हामी रमेशले अङ्ग्रेजी सिक्नु पर्ने छ के भन्ने? रमेशले अङ्ग्रेजी, हजुर
Ramesh will learn English. Ramesh will learn English.
होइन, त्यो त
A, sorry, sorry, sorry. Okay, sir. Ramesh has to learn English.
रमेशले अङ्ग्रेजी सिक्नु पर्ने छ।
ए, पढ्ने Ramesh will have to learn English.
रमेशले अङ्ग्रेजी सिक्नु पर्थ्यो।
Ramesh
अङ्ग्रेजी सिक्नु पर्थ्यो भन्दा के भन्ने? यहाँ त पर्ने छ।
Ramesh had to learn English.
Yes, Ramesh had to learn English. रमेशले अङ्ग्रेजी सिक्नु पर्दैन थियो।
Ramesh did not have to learn Ramesh did not have to learn English.
English. Yes, Ramesh did not have to learn English. रमेशले के सिक्नु पर्थ्यो?
What Ramesh
What did
had to learn?
Ramesh have to learn?
Have to learn.
हामीले अङ्ग्रेजी सिक्नु पर्ने छ।
We will
We will
have to learn English.
have to learn English. We will have to learn English. रमेशले अङ्ग्रेजी सिक्नु पर्ने छैन।
Ramesh won't have to learn English.
Ramesh
Ramesh will not.
पर्ने छैन।
Ramesh will not have to learn English.
Won't Ramesh, won't
A question okay.
won't Ramesh
Won't Ramesh have to learn English?
have to learn English? Won't Ramesh have to learn English? रमेशले अङ्ग्रेजी सिक्नु पर्ने छैन। हामीले अङ्ग्रेजी सिक्नु पर्ने छैन। हामीले अङ्ग्रेजी सिक्नु पर्ने छैन।
Will sir एकछिन है, एकदम त्यो ट्रेनको एनाउन्स गरेर उ गरे भयो कि।
ओके ओके, ल thank you, thank you. Okay, time भएन। ओके, ल Ramesh please. Hello Ramesh, you can speak, you can speak please. रमेशले के सिक्नु पर्ने छ? ल I'm sorry, म बाहिर छु। Okay Anita ma'am, thank you so much. Ramesh please, you can unmute, but you are also busy. I think your network is not working well.
ल अब सबैले भन्नु न त ल। ल के हुन्छ होला? Please you can unmute all. अब हामी सङ्ख्या पनि छैन, अब क्लास पनि सकियो।
What
अङ्ग्रेजी सिकिरहेको हुनेछ।
Ramesh will have.
रामले अङ्ग्रेजी सिकिरहेको हुनेछ। रामले अङ्ग्रेजी सिकिरहेको हुनेछ।
Ram will be learning English.
Ram will be learning English.
तिमीले अङ्ग्रेजी सिकिरहेका हुनेछौ।
You will be learning
You will be learning English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका हुनेछन्।
English. Student will be English.
Student will be learning English.
Students will be learning English. रामले के सिकिरहेको हुनेछ?
What will Ram
Ram will be learning.
be?
What will Ram be learning? तिमीले के सिकिरहेका हुनेछौ?
What will you be?
What will you be learning?
विद्यार्थीहरूले के सिकिरहेका हुनेछन्?
What will student be learning?
What will students be learning?
What will students be learning? रामले के सिकेको हुनेछ?
What will have
What
What will Ram
Ram? What will Ram have?
have learned? तिमीले के सिकेका हुनेछौ?
What will you have learned?
What will you have learned?
Will you have learned?
Learned?
What will you have learned? र त्यसै गरी हामीले रामले के सिक्दै आइरहेको हुनेछ?
What will Ram have been learning?
What will Ram have been learning? तिमीले के सिक्दै आइरहेका हुनेछौ?
What will you have been learning?
What will you have been learning?
सिक्दै आइरहेका हुनेछन्।
What will students have been learning?
Very good, thank you so much. ल आज हामी यति गर्छौँ। त्यसपछि हामी भोलिदेखि नेक्स्ट च्याप्टर, भोलिदेखि हामी के पढ्छौँ? आर्टिकल्स पढ्छौँ है त। ल thank you. त्यसपछि भोइस पढौँ ल। ल thank you so much, thank you. ल आजलाई यति गरौँ।
Thank you, sir.
भोलिभन्दा भोलि शनिबार भयो। ल ह्याप्पी ह्याप्पी स्याटरडे। भोलिको दिन, आजको दिन र भोलिको दिन सुखमय रहोस् भन्दै ल thank you.